माननीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। आर्थिक आत्मनिर्भरताको कुरा हामी गरिरहेका छौँ। देशको आर्थिक आत्मनिर्भरता कसरी हुन्छ, कुन क्षेत्रले हुन्छ भनेर हामी त्यसमा चिन्तित छौँ, बहस गरिरहेका छौँ, अनुसन्धान अध्ययन गरिरहेका छौँ र हाइड्रो पावर चाहिँ हाम्रो आत्मनिर्भरता हो भनेर हामी दशकौँदेखि त्यसमा चर्चा गरिरहेको छौँ। जहाँ पनि जुन देशको पनि विकासको एउटा चक्र हुन्छ र त्यो विकासको चक्रमा हामी हाइड्रो पावर क्षेत्रमा प्रवेश गरेका छौँ। लगानीकर्ताहरू तयार हुनुहुन्छ, सबै उत्साहित पनि हुनुहुन्छ। बजारमा नेपाल राष्ट्र ब्याङ्कले बजारबाट हप्ता वा महिनामा अरबौँ रुपियाँहरू सङ्कलन गरेर रिजर्भ गरेर राखेको छ भनेको हामी आन्तरिक रूपमा पनि स्रोत छ, तर सेबोनले त्यसमा सहजीकरण नगरिदिएको कारण यो विकासको चक्र हामीले गुमाउँछौँ कि भन्ने अवस्थामा पुगेको छौँ। आज जसरी त्यो क्षेत्रमा लगानीको वातावरण छ, उत्साहित छ, त्यसरी 10 वर्षपछि नहुन सक्छ। लगभग 4063 मेगावाट निर्माणको क्रममा छ र 4300 मेगावाट जति ब्याङ्किङ क्षेत्रले लगानीको लागि तयारी अवस्थामा छ। भनेको 8000 मेगावाट हाम्रो त्यो प्रक्रियागत रूपमा तयार रहेको अवस्थामा यदि नियामक निकायले त्यसलाई सहजीकरण गर्दैन भने यो निरुत्साहित हुन सक्छ, जोखिम हुन सक्छ र हामीले यो विकास चक्रको सम्भावना गुमाउन सक्छौँ। त्यसैले गर्दा यसमा हामी सहजीकरण गरिदिनको लागि नियामक निकायलाई एक किसिमको अनुरोध र चुनौती पनि दिन चाहन्छौँ। साथसाथै नियामक निकायले सार्वभौम समिति, सदनको समिति, लेखा समितिले गरेको निर्णय मान्दैनौँ भन्ने कुरा चर्चा गरिराखेको अवस्था वा चर्चा गरिराखेको पनि सुन्नमा आएको छ। हामीले 90 रुपियाँको अन्डर भ्याल्युलाई त्यसलाई सहजीकरण नगर्नको लागि।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ।